डिसिप्लिन वे अफ लाइफमा हिँडिरहेको छु नि, यो देखेर चाहिँ मलाई आफूप्रति चाहिँ खुसी लाग्छ है। हाई फ्यामिली, एउटा असल मार्गमा हिँड्न खोजिरहेको साधारण व्यक्ति। आजको हाम्रो टपिक खुसीमा चाहिँ मैले तपाईँहरू सबैसँग सेयर गरिसकेको छु। मैले अब कुन स्कुल पढेँ होइन, कसरी मेरो अब बाल्यकाल व्यतीत भयो भनेर। त्यही भएर खासै मैले अब सानैदेखि म लोन्ली नै बसेको भएर होला, खासै मैले खुसी त भएँ होला, अब त्यो खुसी त हुने नै कुरा नै हो होइन। सानोमा अब सानो सानो कुराबाट पनि खुसी भइन्छ, अब चक्लेट खाँदा नि खुसी भइन्थ्यो, फर्स्ट टाइम कोक खाँदा नि खुसी भयो होला होइन, धेरै कुराहरू छ होला। तर मैले अब एक्चुअल खुसी चाहिँ अब यो खुसी रहेछ भने चाहिँ मैले फर्स्ट टाइम म एसओएसमा बसेँ भनेर तपाईँहरूलाई मैले भनि नै सकेँ होइन। म मेरो दिदीलाई भेट्दाखेरि चाहिँ फर्स्ट टाइम म 10मा थिएँ, त्यतिखेर चाहिँ म खुसी, मैले भित्रैबाट जे होस् एउटा फिल हुन्छ नि खुसी भन्दाखेरि अब हामीले अब त्यो अब यत्तिकै फेब्रिकेट गरेर यो यतिखेर खुसी भयो भनेर अब त्यतिखेर पनि हो, खोला पौडी खेल्न गइन्थ्यो, त्यतिखेर पनि खुसी त पक्कै भयो होला, अर्काको साइकल चोरेर पनि कुदाइयो, के के त्यस्तो कुरामा पनि खुसी नै भयो। तर हुन्छ नि त्यो भित्रबाट एउटा फिल भएको चाहिँ मैले मेरो दिदीलाई भेट्दाखेरि हो। अनि त्यही दौरानमा म मेरो लगभग 10तिरै हो, म मेरो अब एडिक्सनको बाटोमा पनि म त्यतिखेर हिँडेँ। अनि अब त्यो बेलामा पनि खुसी त भयो होला, तर अब सबै माइन्ड अब के स्टेटमा थियो थाहा छैन मलाई। अब खुसी भएँ कि भयो त, हुन त पक्कै भयो होला, तर मलाई याद छैन अब खुसी थिएँ कि के छैन, थिएँ भएन बिचमा। अब अनि त्यस पछाडि भनेको म लगभग लगभग मेरो भान्जी जन्मिँदाखेरि हो मलाई याद भएको, म खुसी थिएँ त्यतिखेर चाहिँ, एकदमै खुसी नै थिएँ भनौँ न, मनबाटै खुसी भएको। अनि त्यस पछाडिको केही वर्षहरूमा जुन बेलामा चाहिँ म क्लिन थिएँ, त्यो बेलामा चाहिँ म प्रायः एक्लै एक्लै नै हिँड्ने भएर म डाँडा काँडामा गएर बस्थेँ, डाँडा काँडामा बस्ने, किताब पढ्ने, त्यही नै थियो मेरो खुसी। म किनभने म आफूले आफूलाई आइसोलेटै गरेर राखिरहेको मैले पहिलेदेखि नै। म प्रायः मान्छेहरूसँग भेट्न पनि जाँदैन थिएँ, भेट्न जाँदैन थिएँ भन्दा पनि बोलाए पनि म अब आफै अभोइड गरेर कुनै न कुनै अब बाहना निकालेर यस्तो छ, म बिजी छु, नत्र भए यो त्यो केही न केही। अनि अब कति चाहिँ जानुपर्ने ठाउँमा पनि लास्ट मोमेन्टमा गएर भए पनि म त्यो टारेर म कसैलाई पनि भेट्दैन थिएँ होइन। अनि त्यही भएर पनि अनि अब फेरि अब ब्याक चाहिँ अब यही अस्ति लास्ट इयरमा मैले मेरो भान्जीहरू भेटेँ, त्यतिखेर चाहिँ म असम्म भन्दा मैले अस्ति पनि भनेको थिएँ यो कुराहरू चाहिँ म एकदमै खुसी, सबभन्दा खुसी भएको बेला चाहिँ त्यही थियो। अनि त्यस पछाडि चाहिँ म झन् अब यहाँ आउनुभन्दा लगभग 4-5 महिना चाहिँ मैले एकदमै राम्रै तरिकाले चाहिँ अब राम्रै डुबेरै अब अल्कोहोलिक भएँ म भनौँ न होइन, राम्रै तरिकाले जे होस् त्यतिको चाहिँ अब अल्कोहल मैले लगभग मैले मेरो लाइफ टाइममा खाएको थिइनँ होला, यो लास्ट 5 मन्थ्समा खाए जस्तो। अनि अब त्यो अल्कोहल खाँदाखेरिको खुसी हुन्छ नि, त्यो त फेक खुसी हो नि त। खुसी त्यत्तिकै खायो, त्यो हाई भयो, खुसी भयो जस्तो त लागि नै हाल्छ नि होइन। अब यत्तिकै ल खुसी भयो, एक्लै बस्यो, त्यसै खुसी भयो जस्तो लाग्नु त लाग्छ। तर त्यो अब अहिले सोच्दाखेरि त अब खास भन्ने हो भने त्यो त त्यो त्यत्तिकै त्यो हाई भएर त्यसै अब ल म खुसी भयो जस्तो हुन्छ नि, त्यो फिल मात्रै भयो। अब अहिलेको कन्टेक्समा चाहिँ मलाई चाहिँ के फिल हुन्छ भने आजकल मैले जे होस् पहिला मलाई सबैले ल यो गर्नुपर्छ, यो चाहिँ गर्नैपर्छ है लाइफमा, यस्तो गर्न यो गर्नुपर्छ भन्ने चाहिँ मैले धेरै सुनेको थिएँ। आजकल म के बुझ्दैछु भने मैले के चाहिँ गर्नु चाहिँ हुँदैन होइन, के गर्नु हुँदैनमा नि फोकस चाहिँ मैले पहिल्यैदेखि गर्नुपर्ने थियो, त्यो चाहिँ मलाई लाग्न थालेछ होइन। अनि विपासना मैले पहिला नै गरेको हो, त्यही विपासनाको मेडिसिनको कारणले मैले बिचको सम इयर्स म क्लिन थिएँ होइन। त्यस पछाडि म फेरि भनौँ न एडिक्सनै हो होइन। मेरो फेरि नेचर अलिक एडिक्टिभै छ, चाहे त्यो मैले अस्ति नै भनेको थिएँ नि, चाहे मान्छेलाई भेटेर मान्छेसँग डिल गर्ने कुरामा होस्, मान्छेसँग फ्रेन्डली हुने कुरामा होस् होइन, सबै कुरामा म एकचोटि लागे पछाडि लाग्ने नै भएर म त्यही भएर पनि मैले अब भनौँ न म जुनसुकै कुरामा, चाहे म पहिला ड्रग्समा थिएँ त्यसमा नि म टोटल्ली थिएँ, इन्टु नै थिएँ होइन, अल्कोहलमा नि म त्यसरी नै गएँ। अनि अब मैले त्यो विपासनाको कुरामा चाहिँ म फेरि अस्तिबाट यहाँ जबदेखि यहाँ आएँ, मैले विपासना कन्टिन्यू गरे पछाडि चाहिँ मलाई भनौँ न मैले अघि नै भनेँ नि, जे कुराहरू गर्नु पर्थ्यो त्यो त माइन्डमा थियो, त्यो पनि गरिएन। तर त्यही भएर नि अहिले मैले केमा फोकस गर्न थालेँ भने के कुरा चाहिँ गर्नु चाहिँ हुँदैन भन्ने कुरामा नि फोकस पहिले पहिले गरेको भए चाहिँ सायद मैले त्यो विपासनालाई कन्टिन्यू पनि गर्थेँ होला। त्यो कन्टिन्युटी दिएको भए सायद अब भनौँ न सायद अब केही हदसम्म राम्रै हुन्थ्यो मेरो लाइफ भनौँ न, राम्रै चलिरहेको हुन्थ्यो होला सायद। अनि अहिले चाहिँ मैले विपासना गरिसके पछाडि चाहिँ मैले धेरै कुराहरूसँग जे होस् अब मैले भने मेरो एङ्गर इस्युजहरू धेरै पुरानो नै हो होइन, त्यो कुरा मेरो लाइफ टाइमै रहन्छ भन्ने कुरा नि मैले स्वीकारिसकेको छु। तर अहिले चाहिँ मैले त्यो एङ्गर्सलाई कसरी डिल गर्ने र कसरी चाहिँ मैले त्यो एङ्गरलाई चाहिँ मैले अब भनौँ न त्यही अब हाम्रो अस्तिको कुरामा कहिले हामी सागरकै कुरा थियो, अब दिनमा 40 चोटि रिसाउँथेँ, रिसाउँथेँ थिएँ भने अब 30 चोटि, 15 चोटि, 14 चोटि, 13 चोटि होइन, त्यसरी नै अब डिक्रिज गर्दै गर्दै। अनि अब त्यही हो, मेरो लाइफ टाइम एङ्गर त रहन्छ, तर त्यसलाई जसरी हाम्रो एडिक्सन पनि हाम्रो लाइफ टाइम रहन्छ नि एउटा डिजिज जस्तै, त्यसलाई हामीले कसरी चाहिँ अब कन्सोलिडेट गरेर कसरी चाहिँ अब एउटा लेभलमा लिएर आउने भनेर हामीले हुन त्यो कुरा धेरै कुरा एजले पनि अलिअलि हेल्प त गर्यो होला अहिले होइन, तर पनि अब त्यो एज चाहिँ एउटा फ्याक्टर होइन रहेछ भनौँ न। त्यो रिसको लागि पनि रिस म सायद म भरिमाको उमेर पुगेँ भने त्यो रिस ममा रहन्छ नै होइन। त्यसलाई अब कसरी चाहिँ अब सबै कुरा इभन रिस, माया, मोह, काम, वासना सबै कुरा त्यो रहन्छ नै। त्यो कुराहरू सबैलाई अब आफ्नो बसमा चाहिँ कसरी, आफ्नो बसमा चाहिँ हामी त्यसको बसमा होइन, आफूले चाहिँ त्यसलाई कसरी बसमा पार्ने भन्ने कुराहरू चाहिँ विपासनाले चाहिँ मलाई, म भर्खर पनि अब भर्खर जोर्नी स्टार्टै हो, तर पनि त्यो कुराले मलाई चाहिँ जे होस् खुलाएको चाहिँ खुलाउनु चाहिँ खुलाएको छ। अनि अर्को कुरा खुसीको कुरा अहिलेको कन्टेक्समा चाहिँ म अहिले चाहिँ मलाई म आफू हुन्छ नि एउटा डिसिप्लिन वे अफ लाइफमा हिँडिरहेको छु नि, यो देखेर चाहिँ मलाई आफूप्रति चाहिँ खुसी लाग्छ है। जे होस् भनौँ न अब अहिले यो टाइम सबै कुरा टाइममा सबै कुरा हुन्छ नि एउटा अब अहिले म क्लिन पनि छु, प्लस अब एउटा डिसिप्लिन वे अफ लाइफमा नि हिँडिरहेको छु। अनि मलाई अर्को कुरा चाहिँ यहाँ मान्छेसँग डिल गर्न चाहिँ सिकायो, डिल गर्न चाहिँ कसरी भन्ने कुरा पनि अहिले एकदम विपासनाले मलाई एकदमै हेल्प गरेको छ। किनभने एभ्री पर्सनको नेचर फरक हुन्छ होइन, सबै मान्छेलाई हामीले एउटै होला भनेर त्यो उ गर्नु पनि हुँदैन। त्यही भएर अनि जो जस्तो छ उसँग त्यस उस जोबाट जो जे आउँछ हो उसबाट अब चाहे माया आए पनि रिस आए पनि अब त्यो मैले के के तरिकाले लिन्छु र मैले त्यसलाई के तरिकाले चाहिँ फेरि आफूमा लिएर अनि फेरि रिटर्न ब्याक गर्छु भन्ने कुराहरू चाहिँ अलिअलि सिकेको छु मैले होइन। अनि मेन कुरा चाहिँ अब अहिले आएर चाहिँ म चाहिँ जस्तो मेरो यहाँनिर अब सङ्घ भनौँ न सबैजना हुनुहुन्छ, हामी एउटा अब सेम वेमा छौँ रिकभरीको होइन, हाम्रो उद्देश्य सेम छ। अहिले हामीहरू यहाँ हाम्रो बुकमा नै पढ्ने गर्छौँ होइन। हाम्रो अहिले सङ्घ भनेपछि हाम्रो तपाईँले मलाई, मैले तपाईँहरूलाई हेल्प गरेर पुस गरेर हुन्छ नि हाम्रो यो जोर्नीमा एडिक्सनको जोर्नीमा कसरी चाहिँ एकअर्कालाई हेल्प गर्ने त्यो कुराहरूमा हुन्छ। यो कुरामा नि सक्दो हुन्छ नि, अनि जस यो दिन सकौँ। अनि मैले तपाईँहरूलाई खुसी दिन, खुसीको कुरामा चाहिँ कस्तो रहेछ भने खुसी मैले अहिले बुझेको चाहिँ तपाईँहरूलाई मैले खुसी दिन सकेँ भने त्यो खुसी ममा पनि हुन्छ। मैले अस्ति भने जस्तो तपाईँलाई भनेको थिएँ नि, त्यो सानो पालुवा मैले यहाँभित्र पलाएँ भने त्यो तपाईँहरूलाई खुसी दिएँ भने त्यो खुसी ममा पनि त भयो नि, ममा त राम्रै नै भित्रबाट म आफैमा पनि अन्तिममा राम्रो हुने हो। सामान्य कुरा त्यो हित गरेँ जस्तो मैले कसैलाई हेल्प गरेँ त्यही कुरा मोटिभेसनल कुरा भनौँ न, त्यो पनि बुझाउनु परेन। सानो कुरामा यहीँ हामी अब कुनै अब फिजिकल एक्टिभिटी गरिराख्दाखेरि हेल्प गरेँ मात्रै भने पनि त्यो हेल्पको भावना त मसँग पैदा भयो नि, त्यो भावना त ममा रह्यो, त्यहाँ हेल्प पाउने मान्छे त खुसी भयो नि, ममा पनि खुसी भयो नि। त्यही भएर म मेरो अब जो मान्छेहरू मेरो फ्यामिलीहरू जो जसलाई चाहिँ मैले धेरै दुःख दिँदाखेरि पनि उहाँहरूले चाहिँ जहिले पनि मेरो लागि खुसी नै चाहनुभयो, मेरो राम्रो चाहनुभयो होइन। सबैजनालाई खुसी दिन सकौँ। मेरो यहाँ सँग हुनुहुन्छ जतिजनाले मलाई मेरो यो क्लिन हुने पाथमा मलाई हेल्प गर्नुभएको छ, सबैजनालाई खुसी दिन सकौँ। त्यति नै हो। अब जे होस् मलाई सुनिदिनु भयो, thank you very much.